विशेष गरी गएको समयमा हामीले प्रकाशको पुस्तक 4 अध्यायलाई हामी हेर्दै थियौँ। अनि एकचोटि जस्ट हामी रिभाइज गरौँ के के हामीले हेरेका थियौँ भन्ने जस्ट एउटा नर्मल रिभाइज मात्रै म यहाँ गर्न चाहन्छु। हामीले हेऱ्यौँ यूहन्नाले एउटा स्वर्गमा खुल्ला ढोका देखेको कुरा 4 अध्यायको 1 पदमा। अनि 3 किसिमका ढोकाहरूको विषयमा प्रकाशको पुस्तकमा लेखिएको छ, सुसमाचारको ढोका, हृदयको ढोका र स्वर्गको ढोका, जसलाई हामी दर्शनको ढोका, प्रकाशको ढोका पनि भनेर चिन्न सक्छौँ। यो हामीले गएको हप्ता हेऱ्यौँ। अनि एउटा तुरैको जस्तो चर्को आवाज यूहन्नालाई त्यहाँ यूहन्ना कहाँ आयो, अनि त्यो आवाजले उनलाई भनिरहेको थियो कि यता माथि आऊ भनेर उनलाई त्यहाँ आह्वान गरिएको कुरा हामीले हेर्दै थियौँ। अनि यो हामीले यसो रिभाइज गऱ्यो भने अनि हामी कहाँ थियौँ भन्ने कुरा बुझ्न सहायता पुग्नेछ। अनि जुन यूहन्ना स्वर्गमा उठाइ लगेको कुरालाई हामीले विचार गर्दाखेरि यो चाहिँ स्वर्गमा भएको घटनाको रूपमा हामीले हेऱ्यौँ। घटनासँगै तुरै बजेको, जो चाहिँ ख्रिस्टको दोस्रो आगमनमा पनि तुरै बज्ने कुरा बाइबलले बताउँछ र पवित्र आत्मा चाहिँ सिंहासन अगाडि खडा हुनुभएको कुराले हामी मण्डली नै यूहन्ना त्यो ठाउँमा पुग्नु भनेको मण्डली त्यहाँ पुग्नु भन्ने अर्थमा चाहिँ त्यो कुरा आउँछ भनेर हामीले हेर्दै थियौँ। अनि स्वर्गको दृश्य हामीले त्यहाँ देख्यौँ यो पदहरूमा। अनि त्यो सिंहासनमा विराजमान हुनुहुने परमेश्वरको बारेमा, उहाँको महानताको बारेमा एकदमै त्यो बिल्लौर जस्तै उहाँको अनुहार, अनि त्यसका साथसाथै लालमणि जस्तै एकदमै बहुमूल्य यो रत्नहरूसँग तुलना गरेर उहाँको महानतालाई दर्शाइएको हामीले सिक्दै थियौँ। अनि त्यसपछि हामीले अन्तिम पोइन्ट चाहिँ विशेष गरी सिंहासनको वरिपरि जुन सराउन्डिङ 24जना धर्मगुरुहरूको विषयमा हामीले हेर्दै थियौँ, त्यो विषयमा हामीले राम्रो एउटा अध्ययन गरेका छौँ। यो धर्मगुरुहरू को थिए, विभिन्न अब विचारहरू यसबारे हामीले हेऱ्यौँ। तर हामी अन्तिममा निष्कर्षमा आइपुग्दाखेरि चाहिँ अब यिनीहरू स्वर्गदूतहरू पनि होइन, यिनीहरू पुजारीपनको एक दल पनि होइन, तर यिनीहरू चाहिँ पुरानो नियम र नयाँ नियमलाई प्रतिनिधित्व गर्ने 12जना पुरानो नियमका 12 कुल र नयाँ नियमका 12 प्रेरितहरू, जसले नयाँ मण्डलीलाई, नयाँ नियमको मण्डलीलाई प्रतिनिधित्व गर्छ भन्ने कुरा हामीले हेर्दै थियौँ। अनि यो कुराहरू हामी लगभग फाइनलमा आइसकेका छौँ। अब हामी अझै अगाडि बढ्दै जाँदाखेरि चाहिँ विशेष गरी गएको हप्ता हामी रोकिएको ठाउँदेखि यताको कुरा हामी आज अब अगाडि बढ्नेछौँ। यहाँसम्म हामीले हेरिसकेका थियौँ। निष्कर्षमा आउँदाखेरि यो धर्मगुरुहरू को थिए भन्दा पुरानो नियम र नयाँ नियमलाई प्रतिनिधित्व गर्ने अहिले आउँदैछ होला है तपाईँहरूलाई। अलिकति आज नेटवर्क मेरो यता राम्रो छैन, माफ गर्नु होला। ओके,
आउँदैछ, अहिले सुन्दैछौँ।
हजुर हुन्छ, हस् हस्, धन्यवाद। आज अलिकति यस्तै छ, यहाँ अलिकति मेरो रुम चेन्ज भएर यहाँ अलि समस्या भइरहेको छ। नेक्स्ट टाइमदेखि यस्तो कुराहरू अलिकति सुधार हुनेछ। अनि आज हामी भाग 36मा छौँ। यहाँहरू सबैलाई यो आजको क्लासमा धेरै स्वागत छ है। हामी अब आज अरू कुराहरू हेर्दै जानेछौँ है त। हामीले विशेष गरी यो धर्मगुरुहरूलाई अब त्यहाँ उनीहरूको एउटा अलिकति त्यहाँको सिनारियो हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ हामी के देख्छौँ भन्दाखेरि ती धर्मगुरुहरू चाहिँ जो त्यो ठाउँमा छन् उनीहरू चाहिँ मुकुट पहिरिएकाहरू छन्। 24जना धर्मगुरुहरूले चाहिँ आफ्नो शिरमा मुकुट पहिरिएका छन् अनि उनीहरूलाई चाहिँ सेतो वस्त्र पहिराइएको छ, साथै उनीहरू सिंहासनमा विराजमान छन्। तीनवटा विशेषताहरू यो धर्मगुरुहरूको बारेमा हामी देख्छौँ। मुकुट पहिरिएका छन् र त्यसको साथसाथै तिनीहरू केमा छन्? सिंहासनमा बसेका छन् अनि उनीहरूले सेतो वस्त्र पहिरिएका छन् भन्ने कुरा हामीले पदमा पढिसकेका छौँ। अनि विशेष गरी 4:4मा 24 धर्मगुरुहरूले जे कुरा प्राप्त गरे त्यही कुरा नै 2 र 3 अध्यायको मण्डलीमा मानिसहरूलाई पनि प्रतिज्ञा गरिएको छ। जब हामीले प्रकाश 2 र 3 अध्यायलाई हेर्छौँ त्यहाँ चाहिँ हरेक जित्नेहरूलाई परमेश्वरले अथवा प्रभुले के त्यहाँनिर प्रमिस गर्नुभयो भने जित्नेहरूलाई म मेरो सिंहासनमा बस्न दिन्छु, सेतो वस्त्र पहिराउनेछु अनि म मुकुट दिनेछु भन्ने यो शब्दहरू बारम्बार दोहोरिएको छ। 2 अध्यायको 10 पदमा हामीले पढ्यो भने त्यहाँनिर परमेश्वरले प्रतिज्ञा के गर्नुभएको छ हेर्नुहोस् त। यी धर्मगुरु मण्डलीलाई यहाँनिर प्रतिज्ञा गर्दै हुनुहुन्छ। 2 अध्यायको 10 पदमा यहाँनिर स्मर्नाको मण्डलीलाई यो कुरा भन्दै हुनुहुन्छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन है, जीवनको मुकुट दिनेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभयो। अब 3 अध्याय, यसैको 3 अध्यायको 4 र 5 पदमा हामीले पढ्यौँ भने चाहिँ यहाँ प्रभुले सार्डिसको मण्डलीलाई के प्रमिस गर्नुहुन्छ, तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेतो वस्त्र लाएर हिँड्नेछन्। हेर्नुहोस्, प्रतिज्ञा, सेतो वस्त्र लाउनेछन्, किनकि तिनीहरू योग्यका छन् है, तिनीहरू योग्यका छन्। They deserve, उनीहरूले यो लाउन डिजर्भ गर्छन्, उनीहरू त्यसको लागि काबिल छन्। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ। 18 पदमा पनि पढ्यो भने त्यहाँ पनि प्रभुले प्रमिस गर्नुभयो, यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र, हेर्नु सेतो वस्त्र भन्ने शब्द आयो यहाँनिर 21 पदमा, जसले जित्छ त्यसलाई म मेरा सिंहासनमा मसित बस्न दिनेछु। हेर्नु, सिंहासनमा बस्न दिनेछु है। अब यहाँ यो सबै पदहरू पढ्दाखेरि यी 24 जना धर्मगुरुहरूले जुन कुराहरू पाएका छन् त्यो येशू प्रभुले जित्नेहरूलाई प्रमिस गर्नुभएको कुरा, मुकुट दिनेछु, सेतो वस्त्र पहिराउनेछु अनि सिंहासनमा मसँगै बस्न दिनेछु भन्ने कुराले हामीलाई यो प्रमाणित गर्छ कि यो सिंहासनको वरिपरि बसेकाहरू जित्नेहरू हुन्। हालेलुया है। प्रभु कति आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। उनीहरू जित्नेहरू हो, किनभने उनीहरूले मुकुट पनि पहिरेका छन्, उनीहरूले सेतो वस्त्र पनि लगाएका छन्, उनीहरू सिंहासनमा पनि बसेका छन्। जब हामी बाइबलमा मुकुटको बारेमा हेर्छौँ, दुई किसिमका मुकुटहरूको बारेमा उल्लेख गरिएको हामी पाउँछौँ है। दुई किसिमका मुकुटहरू। पहिलो चाहिँ है, अब यहाँ गरिएको मुकुटहरूमा हेऱ्यो भने चाहिँ एउटा चाहिँ स्टेफनस भन्छ है। 4:4 उल्लेख गरिएको मुकुटहरू चाहिँ स्टेफनस। स्टेफनस भनेको चाहिँ यो मूल भाषामा, ग्रिक भाषामा स्टेफनस भन्छ। यसलाई हामीले बुझ्ने भाषामा विजयका मुकुटहरू है, the crown of victory, विजयका मुकुटहरू हुन्, जसलाई आजको ओलम्पिक खेलमा जित्नेहरूलाई दिइने पदकहरूसँग तुलना गर्न सकिन्छ। जब खेल जित्छन् हैन, ओलम्पिकहरू विभिन्न किसिमका ठुला खेलहरू जित्दाखेरि त्यहाँनिर उनीहरूलाई आदर स्वरूप यो मुकुट लगाइन्छ। यो चाहिँ जित्नेहरूले लगाउने मुकुट हो है, विजयको मुकुट। त्यसलाई स्टेफनस भनिन्छ। स्टेफनस, बाइबलमा स्टेफन हैन, स्टेफनस भन्ने जुन व्यक्ति छ, स्टेफनस, त्यो शब्द वास्तवमा विजयी भन्न खोजेको। स्टेफनसलाई मानिसहरूले ढुङ्गाले हानेर मार्दै थिए है, तर त्यहाँ हामीले विचार गर्यो भने स्टेफनस चाहिँ त्यहाँ हारेको छैन, ऊ चाहिँ जित्ने व्यक्ति हो है, उसले जितेको छ प्रभुको नजरमा। किनभने यो शब्दको अर्थ नै जित्ने भन्ने आउँछ, जित्ने है, जित्ने व्यक्ति। हेर्नुहोस् त, यसरी तुलना गरिएको छ। अनि दोस्रो चाहिँ अर्को किसिमको मुकुटलाई चाहिँ डायडेमा भन्छ। यो चाहिँ सबै ग्रिक शब्दहरू, स्टेफनस, डायडेमा भन्ने जुन शब्दहरू चाहिँ सबै ग्रिक शब्दहरू हो। डायडेमा भन्ने शब्दको अर्थ चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ राजकीय मुकुट हो है, राजाले लगाउने मुकुट, सिंहासनमा बस्ने राजाले लगाउने मुकुटलाई डायडेमा भनिन्छ। एउटा स्टेफनस जो चाहिँ विजयी हुनेहरूले लगाउने मुकुट भयो, अर्को चाहिँ डायडेमा मिन्स राजाले लगाउने मुकुट। अनि 19 अध्यायको 12 पदमा हामीले हेऱ्यौँ भने यो मुकुट चाहिँ प्रभु येशू ख्रिस्टले लगाउनु भएको छ।
हामीहरू चाहिँ कोही पनि डायडमा भन्ने मुकुट लाउने मानिसहरू होइनौँ, हामी चाहिँ स्टेफनस मुकुट लगाउनेहरू, किन हामी विजयी हुनको लागि बोलाइएका छौँ। तर राजाले लगाउने मुकुटलाई चाहिँ डायडेमा भनिन्छ है, डायडेमा भनिन्छ। यी 24 धर्मगुरुहरूले पहिरेका सुनका मुकुटहरूलाई पाप र शैतानमाथि भएको तिनीहरूको विजयताको आधारमा उद्धार पाएका व्यक्तिहरूका रूपमा प्रदान गरिएको छ। हेर्नुहोस् है, यी जुन मुकुट लगाएका धर्मगुरुहरू छन् यिनीहरू सबै विजय भएकाहरू हुन्। पापमाथि विजय भए, त्यसको साथसाथै शैतानका परीक्षाहरूमाथि है, दुष्ट शक्तिमाथि पनि विजय भएकाहरूले यो मुकुट चाहिँ यहाँनिर लगाएको हामी पाउँदछौँ। यसरी चाहिँ यो प्रकाशको पुस्तकमा बताइएको छ। अनि सेतो पोसाक लगाएका मानिसहरूलाई चाहिँ फेरि हामी यता 6 अध्यायको 11 पदमा, 7 अध्यायको 9 पदमा अनि 14 पदमा पुनः उनीहरूको बारेमा उल्लेख गरिएको छ। तपाईँले पछि यो पदहरू यसो तुलना गरेर पढ्नुहोला। 6 अध्यायको 11 पद हैन, 7 अध्यायको 9 पद अनि 14 पदमा चाहिँ यी सेता पोसाक पहिरिएका व्यक्तिहरूको बारेमा त्यहाँ वर्णन गरिएको छ। उनीहरू चाहिँ ती जित्नेहरू हुन् भनेर त्यहाँ बताइएको छ। सो जित्नेहरूलाई प्रभुले यसरी स्वर्गमा छुट्टै किसिमले आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ उनीहरूलाई मुकुटबाट, वस्त्रबाट अनि त्यसको साथसाथै केबाट है, सिंहासनमा बस्न दिएर। कति सुन्दर कुरा छ। यस, हामी अझै अगाडि बढौँ। अब यहाँनिर त्यो सिंहासनको वरिपरि कस्तो प्रकारको माहौल छ त हामीले त्यहाँ हेर्दाखेरि देख्न सक्छौँ। त्यहाँको माहौल है, त्यहाँको माहौल हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ अत्यन्तै अब एक किसिमले भयानक है, भयानक माहौल हामी देख्न सक्छौँ, जहाँ चाहिँ मानिसहरू भनौँ न त्यहाँनिर स्वर्गमा चाहिँ एकदमै त्यो चट्याङको आवाजहरू, गड्याङ गुडुङका कुराहरू होइन, यी सबै कुराहरूले चाहिँ एकदमै त्यहाँनिर मानिस त्यहाँको माहौललाई चाहिँ फरक बनाएको छ। बिजुलीहरू छ त्यहाँ, गर्जनहरू छ। अनि यो कुराले चाहिँ परमेश्वरको एउटा शक्तिशाली उपस्थितिलाई त्यहाँ देखाउँदछ है। परमेश्वरको एकदमै शक्तिशाली उपस्थिति त्यो ठाउँमा छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। सिनै पर्वतमा व्यवस्था दिने समयमा र अन्य ठाउँहरूमा पनि परमेश्वरले आफ्नो उपस्थिति यसरी नै दिनुभएको थियो। जब हामी बाइबलमा हेर्छौँ, यो पदहरूमा हामीले हेऱ्यौँ भने प्रस्थान 19 अध्यायको 16 पदमा पढ्दाखेरि त्यहाँ के भएको छ एकचोटि हेरौँ। म यहाँहरूको हामी सबैको लागि एकचोटि यसलाई पाठ गर्न चाहन्छु। प्रस्थान 19 अध्यायको 16 पद। तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्र्याङ गुड्रुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो। हेर्नुहोस् त, र तुरैको अति चर्को आवाज सुनियो, छाउनीमा भएका सबैजना थरथर कामे। हेर्नुहोस्, परमेश्वर त्यो सिनै पर्वतमा ओर्लिने समयमा त्यहाँ के भएको छ? त्यहाँ एकदमै है चर्को आवाज, गड्याङ गुडुङ आवाज, बिजुली चम्केको, बाक्लो बादल, त्यहाँ चाहिँ त्यो मण्डप बनाएर परमेश्वर चाहिँ सिनै पर्वतमा ओर्लिनु भएको हामी देख्छौँ है। त्यसरी परमेश्वरले आफ्नो महिमा, आफ्नो शक्तिशाली उपस्थिति चाहिँ केमा देखाउनु हुने गर्थ्यो? उहाँले त्यो उहाँको उपस्थिति दिँदाखेरि त्यो कुराहरू देखाउने गर्नुहुन्थ्यो। हेर्नुहोस् त, हामी एकदमै परमेश्वरको एकदम त्यो सामर्थ्य प्रेसेन्स, उहाँको एकदमै त्यो शक्तिशाली उपस्थिति जहाँ प्रकट हुन्छ त्यहाँ हलचल हुने गर्छ। कति ठाउँमा भूकम्प गएको छ, परमेश्वर प्रकट हुँदाखेरि भूकम्प जान्छ है। अनि धेरै हलचलका कुराहरू, धुवाहरू त्यहाँ उठ्ने गर्छ। किनभने परमेश्वरको उपस्थितिलाई प्रकृतिले पनि, बनाइएका सृष्टिले पनि है उहाँको उपस्थिति हुँदाखेरि थरथर काँप्छन् भन्ने कुरा हो। किनभने उहाँ चाहिँ सृजनहार परमेश्वर हो, साधारण होइन। यो परमेश्वर यसरी प्रकट हुनुभएको हामी देख्छौँ है। अनि यहाँनिर स्वर्गको वरिपरि पनि यो दृश्य छ, बिजुलीहरू, आवाजहरू, गर्जनहरू। पुरानो करारमा जब परमेश्वर गर्जनहरूमा देखा पर्नुभयो, उहाँले कि त इन्साफ गर्नुभएको छ कि चाहिँ मुक्तिको लागि उहाँ देखा पर्नुभएको छ है। अब पहिलो सामुएल 2:10 पद पढ्यो भने चाहिँ त्यहाँ चाहिँ परमेश्वर गर्जनहरूमा देखा पर्दाखेरि के भएको छ भन्दाखेरि त्यहाँनिर चाहिँ इन्साफको लागि, परमेश्वरको क्रोध खनिनको निम्ति त्यहाँ देखा पर्नुभएको छ।
अनि यता भजन सङ्ग्रह 18 हामीले पढ्यो भने चाहिँ यो उद्धारको लागि परमेश्वरको गर्जनमा परमेश्वरको आवाज सुन्दाखेरि, परमेश्वर त्यो आवाज साथ ओर्लिँदाखेरि चाहिँ त्यहाँ मुक्तिका कुराहरू, परमेश्वरले गर्नुहुने छुटकारा, छुटकारा र मानिसहरूलाई उद्धार गर्ने विषयमा चाहिँ त्यहाँ बताइएको छ। सो दुई किसिमले है, एउटा चाहिँ इन्साफलाई पनि देखाइएको छ अनि अर्को चाहिँ परमेश्वरको मुक्तिलाई हो, जो मानिसहरूलाई उहाँले मुक्ति दिन चाहनुहुन्छ त्यो मुक्तिलाई देखाउनको निम्ति पनि यो गर्जनहरू त्यहाँ चाहिँ गर्जिएको हामी देख्छौँ। त्यसै कारणले गर्दाखेरि यो वरिपरि भएको जुन यो एउटा भयावह अवस्था जुन दृश्य छ, यो दृश्यले देखाउने कुरा चाहिँ के भने परमेश्वर साँच्चै नै शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ एकदमै है अद्भुत परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो सबै कुराले देखाउँछ। त्यहाँको माहौलले यसरी देखाउँदछ है, इन्साफ गर्ने अनि एकदमै न्याय गर्नलाई तत्पर हुनुभएको परमेश्वर, सबै सामर्थ्यमा है पूर्ण भएको परमेश्वर भनेर चाहिँ यसरी यो गर्जनहरूले चाहिँ देखाउने गर्दछ। साथै त्यहाँ के देखिएको छ, 5 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर विशेष गरी 7 आत्माको बत्तीलाई त्यहाँ बताइएको छ। हामी एकचोटि यो 5 पदलाई फेरि म यहाँहरूको बिचमा पढ्न चाहन्छु, 4 अध्यायको 5 पद है। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। हेर्नुहोस् त, आगोका 7वटा बत्तीहरू चाहिँ यहाँ बलिरहेको देखे यो सिंहासनको वरिपरि। अब यो आगोका 7वटा बत्तीहरूलाई हामी कसरी बुझ्ने है? मैले पहिले पनि तपाईँहरूलाई भनिसकेँ, यहाँनिर प्रकाशको पुस्तकमा 7 भन्ने सङ्ख्या चाहिँ बारम्बार आइ नै रहन्छ, बारम्बार 7 भन्ने नम्बर चाहिँ दोहोरिन्छ। लगभग 53 देखि 54 पटक यो 7 भन्ने भनौँ न अङ्क चाहिँ प्रकाशको पुस्तकमा दोहोरिएको हामी पाउँछौँ। अनि यहाँ पवित्र आत्मालाई पनि 7 आत्मा भनेर बताइयो। हामीले पहिला पनि यसको व्याख्या हेरिसक्यौँ, 1 अध्यायको 4 पदमा, 3 अध्यायको 1 पदमा हामीले हेरिसक्यौँ। 7 आत्मा, परमेश्वरको सामुन्ने भएको 7 आत्मा भनिएको छ। अनि त्यो भनेको 7 अलग अलग आत्मा होइन, एउटै आत्मा, पवित्र आत्मा, तर त्यो पवित्र आत्मामा भएका 7वटा विशेषताहरू, 7वटा विशेष गुणहरूको बारेमा बताइएको छ। यशैया 11 अध्यायको 2 पदलाई हामीले पढ्यो भने त्यो कुरा यहाँ स्पष्ट बनाएको छ। म एकचोटि फेरि यसलाई पढ्न चाहन्छु। पहिलाको एपिसोडहरूमा यसलाई मैले एकदम राम्रोसँगले यसलाई एक्सप्लेन गरिसकेको छु। म अहिले बास पढ्न मात्रै चाहन्छु है। यशैया 11 को 2 पदमा यहाँ लेखिएको छ, परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ। हेर्नुहोस् है, परमप्रभुका आत्मा र उहाँलाई के के अरू नाउँ दियो? बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भएको आत्मा भनिएको छ। यस है, पवित्र आत्मा चाहिँ कस्तो हुनुहुन्छ? पहिलो उहाँ परमप्रभुको आत्मा, दोस्रो बुद्धिको आत्मा, the spirit of wisdom है, अनि the spirit of understanding, समझका आत्मा, सल्लाहका आत्मा, शक्तिका आत्मा, ज्ञानको आत्मा र भएको आत्मा, परमप्रभुको भएको आत्मा। 7वटा विशेषताहरू, एउटै पवित्र आत्मा, तर उहाँले गर्नुहुने 7वटा विशेष कार्यहरू अथवा विशेषताहरू। 7ले पूर्णतालाई जनाउँछ। त्यसकारणले यहाँ भनेको 7वटा बत्ती भनेको है, आत्माको 7वटा आगोको बत्ती भनेको चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको भरपूर उपस्थिति, पवित्र आत्माको भरपूर त्यहाँनिर चाहिँ उहाँको कार्य, उहाँले कार्य गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट बनाएको हामी पाउँदछौँ। अनि हाम्रो जीवनमा पनि यो पवित्र आत्माले के गर्नुहुन्छ, हामीलाई जब उहाँले हाम्रो जीवनलाई है भर्नुहुन्छ, हामी यो क्षेत्रहरूमा हामी पूर्ण हुन सक्छौँ। हामी बुद्धिमा, ज्ञानमा, समझमा है, परमेश्वरको सल्लाहमा, उहाँको भयमा, यो सबै कुरामा जुन 7वटा विशेषताहरू बताइयो, त्यो 7वटा विशेषताहरू हाम्रो जीवनमा पवित्र आत्माले दिन चाहनुहुन्छ। किनभने उहाँ पूर्ण आत्मा हुनुहुन्छ, अपूर्ण होइन है, उहाँ कम्प्लिट हुनुहुन्छ। यसले कम्प्लिटनेसलाई देखाउँदछ, पूर्णतालाई। त्यसकारण वरिपरि के छ? सात आत्मालाई बत्तीको रूपमा त्यहाँ देखाएको छ, जसले पवित्र आत्माको पूर्णतालाई देखाउँदछ। अनि अर्को एउटा त्यहाँ गजबको दृश्य के छ हेर्नुहोस्, सबै दर्शनमा देखिएका दृश्यहरू है यिनीहरू चाहिँ। त्यहाँ के छ? सिंहासन अगाडि स्फटिक जस्तै काँचको समुद्र देखिएको छ। हेर्नुहोस् है, सिंहासन अगाडि स्फटिक तुल्य काँचको समुद्र जस्तो देखिएको छ, एकदम चमकदार है। अनि यसले चाहिँ परमेश्वरको त्यो पवित्रतालाई राम्रोसँग चित्रण गर्दछ। कति पवित्र हुनुहुन्छ हाम्रो परमेश्वर, एकदम कञ्चन क्या, एकदम सफा, केही पनि है यो पानीमा, यो काँचको समुद्र जस्तोमा केही पनि त्यो खोट लाउने ठाउँ, कुनै त्यस्तो दागहरू, धमिलो, मैला, फोहोर केही पनि छैन, एकदम सफा देखे जस्तै परमेश्वरको पवित्रतालाई विशेष गरी यहाँ जोड दिएको छ। वास्तवमा यो प्रकाश 4 अध्यायमा जुन सिंहासनमा विराजमान हुनुहुने परमेश्वरलाई दर्शाइएको छ, उहाँलाई अति पवित्र परमेश्वर, अति भययोग्य, अति महिमामय, अति आदरको योग्य परमेश्वरको रूपमा उहाँलाई दर्शाइएको छ। त्यही भएर उहाँ पवित्र हुनुभएको कारणले गर्दाखेरि यहाँ चाहिँ ती है अब त्यहाँ धर्मगुरुहरूले आफ्नो मुकुट खोलेको, अनि चारवटा त्यहाँ अब अहिले जीवित प्राणीहरू आउँछन्, उनीहरूले परमेश्वरलाई पवित्र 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 भनेर आराधना गरेको हामी देख्छौँ। किनभने उहाँ त्यो पवित्रतामा विराजमान हुनुहुन्छ भन्ने कुरालाई बताउनको निम्ति यी सबै दृश्यहरू दर्शनमा ल्याइएको हामी पाउँछौँ। है, एकैचोटि परमेश्वरलाई पवित्र भनियो भने मान्छेलाई बुझ्न गाह्रो, पत्याउन गाह्रो, तर यो सबै दृश्यहरूले के देखाउँदैछ? ए उहाँ साँच्चै नै है अति पवित्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँछ। उत्पत्ति 1:6 र 7 हामीले हेऱ्यौँ भने आकाशमाथिको पानीको बारेमा दिएको छ है। अनि दुष्टताले भरिएको पृथ्वीबाट अलग भएको न्यायी र पवित्र परमेश्वरको उपस्थितिलाई यो समुद्रले देखाउँछ। अब पृथ्वीमा चाहिँ दुष्टता छ, अन्धकार छ, पाप छ, तर माथि चाहिँ के छ? पवित्रताका कुराहरू छ, शुद्धताका कुराहरू छन्। अनि त्यसलाई है उत्पत्तिमै हामी त्यो एउटा छायागत रूपमा यो कुरा हामी देख्न सक्छौँ। वास्तवमा त्यो कुरा हो नि त। हामीले उत्पत्ति 1:2 पद पढ्यो भने के देख्छौँ? पृथ्वी अन्धकार थियो भनिएको छ है, पृथ्वी शून्य थियो, अथाह समुद्रमाथि पानी नै पानीमाथि परमेश्वरको आत्मा परिभ्रमण गर्नुहुन्थ्यो भनिएको छ है। त्यस्तो अवस्था थियो पृथ्वीको। अब अचानक किन त्यहाँनिर उत्पत्ति 1:2 पदमा अन्धकारमय पृथ्वीको बारेमा वर्णन गरियो त? हो, हामीले बुझ्नुपर्छ। परमेश्वरले है जुन स्वर्गमा अब भनौँ न लुसिफर र उसको समूहलाई उहाँले माथिबाट खसालिदिनु भयो, उनीहरू पतन भए। त्यो पतन भएपछि यिनीहरूले यो संसारलाई यिनीहरूले सबै बिगारिदिएको कुराहरू है, धेरै बाइबल विज्ञहरूको, बाइबल स्कलर्सहरूको भनाइअनुसार के छ भन्दाखेरि उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ। अब 2 पदमा अचानक सबै कुरा बिग्रिएको देख्दाखेरि के बुझ्न सकिन्छ? त्यो बनाइएको संसारलाई शैतानले फेरि तहस नहस बनाइदियो, अन्धकारमा परिणत गरिदियो। हो, त्यो कुरा हामी बुझ्न सक्छौँ। फेरि 3 पदमा परमेश्वरले अब अन्धकारलाई हटाउनु भयो अनि उहाँले भन्नुभयो उज्यालो होस्। त्यसपछि उज्यालो भयो। अनि त्यसपछि दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन गरेर उहाँले सबै संसार र यसमा देखिने नदेखिने सबै कुराहरूलाई उहाँले एकपछि अर्को गर्दै सृष्टि गर्नुभयो है। सो यसलाई यसले झल्काएको हामी पाउँछौँ। म अझै अगाडि बढ्न चाहन्छु है। यहुदीहरूले स्वर्गमा समुद्र हुने र त्यो अत्यन्तै महँगो हुन्छ भन्ने विश्वास गर्छन्। भनेको अर्थ अय्यूबको पुस्तकमा अय्यूबले एक किसिमले त्यहाँ चाहिँ एउटा शब्द चलाएको छ, बुद्धिलाई चाहिँ एकदम महँगो, एकदम बहुमूल्य छ भनेर बताइएको छ है। स्वर्गमा चाहिँ समुद्र हुन्छ, पानी हुन्छ भन्ने कुरा चाहिँ यहुदीहरूको विश्वास त्यस्तो छ है। त्यो यहुदीहरूको फेथ हो त्यो चाहिँ। अनि अब बाइबलमा पनि हामीले देख्छौँ, प्रकाशको पुस्तकमा हेऱ्यो भने सिंहासनबाट एउटा नदी बगी निस्किएको छ भनेर लेखेको छ। त्यो नदी चाहिँ जीवनको सिंहासनबाट थुमाबाट बगेर आएको नदी भनेर बताइएको छ है। त्यसले गर्दाखेरि यो दर्शनमा देख्नु स्वाभाविक हो, किनभने एउटा नदीको बारेमा कुरा गरिएको छ। त्यो पछि हामी त्यस विषयमा आउँदा अझै हामी त्यसलाई हेर्छौँ। अब आज हामी यो कुराहरूलाई पनि हेरेर आज हामी यो 4 अध्यायलाई सिद्ध्याउनु पर्छ जस्तो मलाई लाग्छ, किनभने हामी लगभग 4 हप्ता भयो 4 अध्यायमा हामी बसेको। यहाँ हामी चारवटा जीवित प्राणीहरूको बारेमा देख्छौँ है। चारवटा जीवित प्राणीहरू, विशेष गरी कति पददेखि छ, 6 पददेखि तल हामीले पढ्दै गयो भने स्वर्गको दृश्य अथवा स्वर्गमा भएको आराधना, यो चारवटा जीवित प्राणीहरू र अनि त्यहाँको आराधनाको एउटा माहौललाई आज हामी हेर्नेछौँ है त। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो, अघि हामीले हेरिसक्यौँ। अनि अगाडि र पछाडि जम्मै आँखै आँखा भएका चारवटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। अब यहाँ ध्यान दिनुहोस् है, सिंहासनको वरिपरि र चारैपट्टि अगाडि र पछाडि जम्मै आँखै आँखा भएका चारवटा जीवित प्राणी त्यहाँ छन्, चारवटा छन् है। पहिलो प्राणी सिंह जस्तै थियो, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। हेर्नुहोस् है, यो चारवटा, यो 4 लिभिङ क्रिएचर्सको बारेमा यहाँ बताइएको छ। उनीहरूको बनावट कस्तो छ, कति कतिवटा पखेटाहरू छन् होइन, कति कतिवटा पखेटा छन् उनीहरूको, छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएको, भनेको अर्थ चारैतिर आँखा, सबै कुरा देख्ने भनेको है। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा, आदर, धन्यवाद चढाउँछन्। तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आआफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। आमेन, आमेन, आमेन। यो वचन पढाइमा हामी माथि प्रभुको अनुग्रह भएको होस्। सो हेर्नुहोस् त कति गजबको कुरा यहाँ प्रेरित यूहन्नाले त्यो सिंहासनमा देख्दैछन् है। अत्यन्तै चारवटा जीवित प्राणीहरू, एउटा चाहिँ सिंह जस्तै छ अरे अनुहार, उनको बनावट हेर्दा सिंह नै चाहिँ होइन, सिंह जस्तै बनावट भएको है। दोस्रो चाहिँ बाछा जस्तै, बहर जस्तै, सरी बहर, अक्स भनिएको छ अङ्ग्रेजीमा है। अनि तेस्रो चाहिँ मानिसको अनुहार जस्तै भएको र चौथो चाहिँ गरुड जस्तै, गरुड जस्तै। सो प्रेरित यूहन्नाले देखेको दर्शनमा यो चारवटा है वर्णनतर्फ हामी एकचोटि हेरौँ। पहिलो प्राणी सिंह जस्तै, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी चाहिँ उडिरहेको गरुड जस्तै थियो। यो कुराहरू प्रेरित यूहन्नाले यहाँनिर देखेका छन्। यी चार जीवित जीवातको वर्णनमा संसारमा चार शक्तिशाली प्राणीहरू छन्। अब जस्तै अब यो चारवटा जीवित प्राणीहरूलाई हामीले विचार गर्यो भने के बुझ्न सक्छौँ भन्दाखेरि है, चारवटा शक्तिशाली प्राणीहरू। अब चराहरूमा सबैभन्दा शक्तिशाली को हुन्छ? गरुडै हो। घरपालुवा जन्तुमा चाहिँ बहर भनेको है अब गोरु। त्यसपछि जङ्गली जनावरमा सबैभन्दा शक्तिशाली को हो? सिंह। तर तीमध्ये सबैभन्दा शक्तिशाली चाहिँ को हो? फेरि मानव। हेर्नुहोस् है, यो चारैवटा एकदमै आफ्नो आफ्नो इलाकामा, आफ्नो आफ्नो क्षेत्रमा सबैभन्दा शक्तिशाली भनेर हामी चिन्छौँ। शक्तिशाली थिए उनीहरू है, अत्यन्तै। उनीहरू चाहिँ एकदमै डोमिनियन गर्ने त्यो पावर यिनीहरूसँग छ। अब गरुडले आफ्नो पंक्षीको क्षेत्रमा डोमिनियन गर्छ हैन, बर्डले घरपालुवा जनावरमा, अनि यतापट्टि सिंह त अब जङ्गलको राजा नै भइहाल्यो, मानिस फेरि यी सबै कुराको नियन्त्रक छ। हेर्नुहोस् है, यसरी यी कुराहरूलाई यहाँ बताइएको छ। अनि परमेश्वरले यी चारजनालाई लिएर आफ्नो सिंहासनमा राख्नुभएको छ। सिंहासनमा छन् उनीहरू पनि, सिंहासनमा छन् है। अब इजकिएल 1 अध्यायमा भएको सिंह, बहर, मानिस र गरुडलाई प्रकाश 4:7 विचार गरौँ है त। इजकिएल 1 अध्यायमा पनि अगमवक्ता इजकिएलले यही दर्शन देखेका छन् है। उनले देखेको दर्शन चाहिँ ठ्याक्कै प्रकाश 4:7 प्रेरित यूहन्नाले देखेको दर्शनसँग एकदम मिल्दोजुल्दो छ। यस पुस्तकको शीर्षकलाई याद गर्नुहोस् है त, यो येशू ख्रीष्टको प्रकाश हो। हेर्नुहोस् है, 1:1 हामीले के पढ्यौँ? येशू ख्रीष्टको प्रकाश भनेर बताइयो। इजकिएलको दर्शन परमेश्वरको महिमाको दर्शन भएको हुनाले र येशू परमेश्वरको महिमा हुनुभएको हुनाले यी चार जीवित प्राणीहरूले इजकिएल र प्रकाश दुवैमा येशू ख्रीष्टका विशेष गुणहरूलाई प्रतिनिधित्व गरेका छन्। अब यसलाई हामीले आत्मिकीय दृष्टिकोणबाट हेर्ने हो भने हामी कसरी येशू ख्रीष्टसँग यसलाई तुलना गर्न सक्छौँ त, हामी विचार गर्नेछौँ है त। किनभने अब जुन महिमा छ वास्तवमा येशू नै महिमा हो नि त, होइन? परमेश्वरको महिमा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ है। कलस्सीमा त्यो कुरा हामी पढ्छौँ, अदृश्य परमेश्वरको दृश्य रूप, अदृश्य महिमित परमेश्वरको दृश्य रूप येशू हुनुहुन्छ। अनि यो चारवटा जीवित प्राणीहरूले जुन बताएको विशेष गुणहरू छ, यो विशेष गुणहरू चाहिँ यो गुणहरूलाई हामीले विचार गर्ने ख्रीष्टमा भएका गुणहरू हुन् है। अब फेरि ख्रीष्टै भन्न खोजेको होइन, तर ख्रीष्टलाई देखाउँछन् भन्ने कुरा होइन, त्यतातिर यसले आत्मिकतामा त्यो अर्थ दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। दोस्रो शताब्दीको सुरुका केही मण्डली अगुवाहरूले पनि यही नै विचार उनीहरूको थियो कि तिनीहरूले के भन्दथे भन्दाखेरि तिनीहरूले विश्वास गरेका थिए कि सिंह, बहर, मानिस र गरुडद्वारा सङ्केत गरिएका येशूको जीवनका विशेष गुणहरूलाई चारवटा सुसमाचारहरूले चित्रण गरेका छन्। हेर्नुहोस् है, अहिले हामी त्यसलाई हेर्नेछौँ। चारवटा जुन सुसमाचार छ नि, मत्ती, मर्कुस, लुका, यूहन्ना, यो चारवटा सुसमाचारले स्वर्गमा प्रेरित यूहन्नाले देखेको चारवटा जीवित प्राणीहरूको गुणहरूसँग तुलना गर्यो भने ठ्याक्कै मिल्दोजुल्दो छ है। प्रत्येक गुणहरू चाहिँ त्यहाँनिर त्यो झल्काइएको छ, त्यहाँ बताइएको छ। त्यो कसरी छ हामी हेरौँ है त। अब यी चार जीवित प्राणीहरूको सम्बन्धमा भएको तलको तालिकाले यस सत्यतालाई अझै स्पष्टसँग हेर्नका लागि हामीलाई सहायता पुर्याउँछ। हेर्नुहोस् त, अब नाम पहिलो चाहिँ के देखेर यूहन्नाले दर्शनमा? सिंह जस्तै। सिंहलाई हामीले स्वाभाविक अर्थमा बुझ्दा के हो? जङ्गली पशुहरूको राजा है। अब जति पनि जङ्गलको जुन वाइल्ड एनिमल्सहरू छ, वाइल्ड एनिमलको किङ हो नि सिंह भनेको स्वाभाविक अर्थ। तर आत्मिक अर्थमा हेऱ्यो भने हामी के बुझ्छौँ? सिंहले केलाई देखाउँछ? यहुदाको कुललाई, यहुदाको कुललाई होइन। अनि सुसमाचारसँग जोडेर हेऱ्यो भने चाहिँ हामी के देख्छौँ? मत्तीको सुसमाचारलाई देखाउँछ। किनभने मत्तीमा येशू ख्रीष्टलाई इसरायलको राजा या यहुदीहरूको राजा भनेर त्यहाँ चिनाइएको छ। त्यसरी त्यो भावमा है, त्यो सन्देश दिने गरी चाहिँ मत्तीको सुसमाचार लेखिएको छ। येशू को हुनुहुन्छ? यहुदीहरूको राजा हुनुहुन्छ। तर बारम्बार राजा, राज्य आदि शब्दहरू मत्तीको सुसमाचारमा हामी बढी पाउँछौँ। अर्को बहर, बहर चाहिँ सेवा गर्ने पशुहरूको राजा हो। अब गाउँघरमा अहिले पनि नेपालमा, पुरानो समयमा इसरायलमा, अन्य सबै देशहरूमा है खेत जोत्नको निम्ति, दाइँ गर्नको निम्ति हैन, सबै अन्नहरूलाई बटुल्नको निम्ति बहरलाई इस्तेमाल गरिन्छ। अहिले पनि नेपालको गाउँघरमा गयो भने चाहिँ त्यहाँ चाहिँ गोरु नै हो त्यहाँको है सेवा पुर्याउने पशुहरूको मेन राजा भनेकै बहर हो। अनि यसले दिने आत्मिक अर्थ चाहिँ के छ भन्दाखेरि है परमेश्वरको कष्ट भोग्ने, दुःख कष्ट भोग्ने दास। अनि मर्कुसको सुसमाचारमा येशूलाई त्यसरी नै चिनाइएको छ, आज्ञाकारी र सक्रिय परमेश्वरका दासका रूपमा येशू ख्रीष्टलाई त्यहाँ चिनाइएको छ है। यसरी हामी बहरले देखाउने कुरा चाहिँ यो छ कि येशू ख्रीष्टको जस्तै स्वभाव क्या, आज्ञाकारी, सेवा पुर्याउने, दुःख भोग्ने भन्ने अर्थ है। तेस्रो चाहिँ यूहन्नाले के देखे? मानिस जस्तै हैन, मानिस, परमेश्वरको सम्पूर्ण सृष्टिको राजा मानिस चाहिँ, अनि अन्तिम आदम र सिद्ध मानिस आत्मिक अर्थमा त्यो चाहिँ येशू नै हुनुहुन्छ। पहिलो मानिस चाहिँ सिद्ध भएन, पहिलो आदम चाहिँ, तर दोस्रो आदम सिद्ध हुनुभयो। अनि यसलाई लुकासँग हामीले तुलना गर्यो भने चाहिँ पापरहित मानिसका रूपमा येशूलाई त्यहाँ दर्शाइएको छ। येशूको विशेष गरी जुन ह्युम्यानिटी छ, मानवत्व छ, त्यो मानवत्वलाई बढी जोड दिएर विशेष गरी लुकाको सुसमाचारमा येशूलाई चिनाइएको छ है। अनि अन्तिममा प्रेरित यूहन्नाले देखेको दर्शनमा त्यो चौथो प्राणी चाहिँ कस्तो देखेको छन् भन्दाखेरि गरुड जस्तै है, माथि उड्ने गरुड जस्तै। अब गरुडलाई हामी चराहरूको रहस्यपूर्ण राजा भन्छौँ। चराहरूमा सबैभन्दा शक्तिशाली, सबैभन्दा हाई अल्टिट्युडमा उड्ने र बाइबलमा धेरै पटक उदाहरण दिएको चाहिँ गरुडको विषयमा हो है। अनि आत्मिक अर्थ यसको के छ? हाम्रो समझभन्दा माथि चाहिँ है परमेश्वर हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी बुझ्न सक्छौँ। परमेश्वरले गर्ने काम हाम्रो समझभन्दा माथि छ भन्ने अर्थमा हामी बुझ्छौँ। अब यूहन्नाको सुसमाचारसँग तुलना गर्दा चाहिँ ईश्वर, मानव र अनन्त जीवनकर्ताको रूपमा येशूलाई त्यहाँ बताइएको छ। येशूको विशेष गरी उहाँको त्यो कुन ईश्वरत्व, उहाँको डिभिनिटीलाई बढी जोड दिएर चाहिँ यूहन्नाको सुसमाचारमा बताइयो। अब यो समग्र रूपमा भन्दाखेरि हामी के बुझ्न सक्छौँ? यसलाई एक सेन्टेन्समा भन्दाखेरि यो चारैवटा जुन जीवित प्राणीहरू स्वर्गमा देखिएको छ त्यसलाई आत्मिकी दृष्टिकोणबाट हेर्दाखेरि हामी के बुझ्न सक्छौँ भने येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको गुण जो चारवटा सुसमाचारमा हामी अध्ययन गर्छौँ त्यो स्वभावलाई यसले झल्काउन सक्छ भन्ने व्याख्या अब धेरै बाइबल स्कलर्सहरूले यसरी गरेको हामी पाउँछौँ। अब अलिकति हामीले यसको अरू व्याख्याहरू हेर्दै जाँदाखेरि सिंह होइन, सिंह जस्तै देखेको कुरा, सिंह चाहिँ जनावरको राजा हो, यसले शक्ति, सार्वभौम र अधिकारलाई जनाउँछ है। परमेश्वर चाहिँ सार्वभौम सत्ता अधिकार भएको है, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा यसले देखाउँदैछ। स्वर्गमा सिंह नै छ भन्न खोजेको होइन, सिंह जस्तै त्यो जीवित प्राणीलाई देख्दाखेरि त्यसले के देखायो? परमेश्वर सार्वभौम सत्ता अधिकार भएको परमेश्वर हुनुहुन्छ। अनि पुरानो करारमा धेरै पटक परमेश्वरलाई सिंहसँग तुलना गरिएको छ। आमोस 3:8 है, त्यहाँनिर चाहिँ सिंह गर्ज्यो भने को डराउँदैन भनेको छ है। अनि अगमबानी आयो भने कसले नबोली बस्न सक्छ भनेर त्यसरी बताइयो। योएल 3:16, यसलाई पछि तपाईँले पढ्नुहोला। यो सबै कुराहरू हामीले हेर्दाखेरि त्यहाँनिर है परमेश्वर चाहिँ सिंहासनमा बसेर सबैमाथि शासन गर्नुहुन्छ भन्ने कुरा चाहिँ देखाइयो। किनभने अलरेडी यूहन्नाले परमेश्वरलाई केमा देखे? He is on throne है, सिंहासनमा हुनुहुन्छ उहाँ। सिंहासनमा बसेको परमेश्वरलाई उनले देखेकोले गर्दा अनि अब सिंह भन्ने बित्तिकै, सिंह जस्तै प्राणी त्यहाँ देख्ने बित्तिकै यसले के कुरालाई झल्कायो भन्दाखेरि उहाँ चाहिँ अधिकार गर्ने, शासन गर्ने परमेश्वर हुनुहुन्छ। किनभने सिंहासनमा त्यही व्यक्ति बस्छ जो चाहिँ शासन गर्छ है। सिंहासनमा बस्नु भनेको के हो? शासन गर्नको लागि हो नि त, त्यो हामी बुझ्न सक्छौँ। दोस्रो चाहिँ बर जस्तै, अक्स भनिएको छ है, बर। बरले चाहिँ बाइबलमा बल र स्थिरतालाई प्रदर्शन गर्छ। अब यहाँ थुप्रै पदहरू छ, तपाईँले यो पदहरूलाई यसो पछि पढ्नु होला। एक दुईवटा पदहरू म पढ्छु यहाँनिर, विशेष गरी हितोपदेश 14:4 पदलाई म पढिहाल्छु है। हितोपदेश 14:4 पदमा हेऱ्यो भने यहाँ के लेखिएको छ? जहाँ गोरुहरू छैनन् त्यहाँ भकारी खाली हुन्छ, तर गोरुको बलले प्रशस्त फसल कटनी हुन्छ। बल हेर्नुहोस् है, गोरुको बल। त्यही भएर जोत्ने ठाउँमा गाईलाई चलाइँदैन, भैँसीलाई चलाइँदैन, हात्तीलाई चलाइँदैन। हुन त गोरुभन्दा बलियो हात्ती हो नि, तर हात्तीलाई चलाइँदैन है, गोरुलाई चलाइन्छ। यसले स्ट्रेन्थलाई देखाउँछ, स्ट्रेन्थ, बलियोपन है। गन्तीको पुस्तकहरूमा हामीले हेऱ्यौँ भने त्यहाँनिर है परमेश्वरले इसरायलीहरूलाई चाहिँ यो के अरे जङ्गली साँडेको जस्तै बल दिनुभएको छ भनेर पनि त्यहाँ बताइएको छ। त्यसै कारणले यूहन्नाले देखेको दोस्रो व्यक्ति हैन, जो अथवा दोस्रो जुन जीवित प्राणी छ उसलाई चाहिँ उसले एउटा बर जस्तै देखे, जसलाई हामी कसरी बुझ्न सक्छौँ? हामीले बुझ्न सक्ने बल, परमेश्वर सामर्थिलो हुनुहुन्छ, परमेश्वर अधिकार गर्ने परमेश्वर है, उहाँको राज्य चाहिँ स्थिरताको राज्य छ भनेर यसले हामीलाई बुझाउन सक्छ, यसरी हामी बुझ्न सक्छौँ है। अनि तेस्रो चाहिँ यूहन्नाले देखेको तेस्रो प्राणी चाहिँ को जस्तै देखेको छ? मानिस जस्तै, मानिसको जस्तै मोहडा भएको है, मानिसको जस्तै मोहडा भएको। मानिसको अनुहार हुने तेस्रो प्राणीले बुद्धिलाई प्रतिनिधित्व गर्छ है। किन मानिस भनेको बुद्धिमानी हो नि त, त्यही भएर मानिसलाई सर्वश्रेष्ठ भनिन्छ। किनभने बुद्धिले नै मानव र पशु छुट्याउँछ है। अब पशुमा चाहे अब सिंह जङ्गलको राजा नै भए पनि उसमा के छैन? बुद्धि छैन है। गरुड माथि माथि उड्ने भए तापनि उसले सही र गलत छुट्याउन सक्दैन। बहर जति नै बलियो भए तापनि उसको यसले काम गर्दैन है। तर मानिस बुद्धि है, बुद्धिमा सर्वश्रेष्ठ, अनि उसले सबै कुरामाथि अधिकार गर्छ। परमेश्वरको राज्य बुद्धिले चल्छ, गोलमालमा होइन भन्ने कुरा यहाँबाट हामी सिक्छौँ होइन। बुद्धिले, परमेश्वरको राज्य बुद्धिमा, ज्ञानमा सिर्जना भएको छ। हितोपदेशले भन्छ परमेश्वरले सबै कुरा आफ्नो ज्ञानमा बनाउनु भयो भनेको छ। अनि विशेष गरी हितोपदेशमा चाहिँ परमेश्वरलाई अथवा ख्रिस्टलाई चाहिँ बुद्धिको रूपमा पनि झल्काएको छ। बुद्धि, बुद्धि, बुद्धि भनेर उहाँलाई चाहिँ बुद्धिमा सम्बोधन गरिएको छ। हेर्नुहोस् त, मानिस जस्तै मोहडा भएको त्यो प्राणीले केलाई देखायो? परमेश्वरको बुद्धिमानी राज्यलाई है यसले देखाउँछ। हाम्रो परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न प्रिय। परमेश्वर बुद्धिले शासन गर्ने, बुद्धिमा काम गर्ने र बुद्धिले आफ्ना मानिसहरूलाई भर्ने परमेश्वर हुनुहुन्छ। आमेन है। उहाँ गोलमालको परमेश्वर होइन। त्यही भएर परमेश्वरको राज्यमा गोलमाल हुँदैन है। न त उहाँले आफ्नो मानिसहरूमा गोलमाल भएको मन पराउनुहुन्छ। उहाँ आफै बुद्धिको साथ काम गर्नुहुन्छ र उहाँ चाहनुहुन्छ उहाँका मानिसहरूले पनि बुद्धिलाई अपनाएर काम गरेको उहाँले चाहनुहुन्छ। सो तेस्रो प्राणी मानिस जस्तै। चौथो चाहिँ कस्तो देखे उनले? गरुड जस्तै। उडिरहेको गरुडले शीघ्रता र वास्तालाई देखाउँछ है। परमेश्वरको वास्ता, उहाँको केयरिङलाई। प्रस्थान 19:4 पदमा हामीले पढ्यौँ भने त्यहाँ हामी देख्छौँ परमेश्वरले भन्नुहुन्छ इस्राएलीहरूलाई, मैले तिमीहरूलाई गरुडको पखेटामा झैँ तिमीहरूलाई डोर्याइ ल्याएँ भन्नुहुन्छ। सिनै पर्वतमा जब इस्राएलीहरू मिश्रबाट आइपुगे 3 महिनामा, त्यहाँ आइपुगेपछि परमेश्वरले के भन्नुहुन्छ? मैले तिमीहरूलाई गरुडको पखेटाले छोपे झैँ गरी त्यहाँ ल्याइ पुर्याएँ भन्नुहुन्छ। वास्ता है, गड्स केयर, परमेश्वरको वास्तालाई यसले देखाइरहेको छ। अनि आज पनि हाम्रो परमेश्वर हामीलाई कति धेरै वास्ता गर्नुहुन्छ भन्ने कुरा हामी उहाँमाथि भरोसा गर्न सक्छौँ। पखेटा फैलाएर उहाँले हामीलाई के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। हामीमा आउने सबै विपत्तिहरूमा, हामीमा आउने सबै कठिनाइहरूमा परमेश्वरले हामीलाई रक्षा गर्नुभएको छ। यहाँसम्म उहाँले ल्याइ पुर्याउनु भएको उहाँको पखेटा मुनि हामीलाई छुपाएर हो प्रिय है। म मेरो जीवनमा धेरै अनुभव गर्छु, म थुप्रो यात्रा गर्छु, धेरै ठाउँमा यात्रा गर्ने मानिस है, सानै उमेरदेखि। अनि अहिले झन् दुर्गम ठाउँहरूमा, अब अहिले त कर्णालीमा छु, यति दुर्गम ठाउँहरूमा जानुपर्छ, एक दिन दुई दिन बाइक चलाएर हिँड्नुपर्छ, काहीँ भिरै भिर हुन्छ, एकदमै अफरोड है। त्यो अब सोच्यो भने पनि सपनामा कहिले कहिले त्यो ठाउँ देख्यो भने काली लाग्छ, तर त्यो ठाउँमा पनि परमेश्वरले एउटा पनि चोट नलागिकन त्यस्तो ठाउँमा पुर्याएर सेवा गरेर फर्कनमा सहायता गर्नुहुन्छ। थुप्रो अनुभवहरू छ। 14 दिन, 15 दिन, 16 दिनसम्म मोटर बाइकमा हिँडेर गाउँ गाउँमा गएर मानिसहरूलाई सुसमाचार सुनाउँदै है, मण्डलीहरूलाई उत्साह दिँदै हिँडेको, कहिले पनि एकचोटि पनि रुगा लागेन। खोलाको पानी पिउँथेँ मैले, मिनरल वाटर त्यहाँ पाइँदैन, खोलाको पानी है, कुलोमा बगेको पानी धेरैचोटि बोतलमा उठाएर पिएको छु, केही पनि भएन। किन? परमेश्वरको वास्ता है। परमेश्वरले आफ्नो पखेटा फिजाएर हामीलाई के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज पनि परमेश्वर आफ्नो है हात, आफ्नो बाहुली बढाएर हामीलाई सम्हाल्नको निम्ति उहाँ तयार हुनुहुन्छ, सम्हालिरहने परमेश्वर हुनुहुन्छ। हामी ढुक्क भएर हामी हिँड्न सक्छौँ प्रिय, ढुक्क भएर हिँड्न सक्छौँ। अब इजकिएल 1:5 आगोको बीचमा देखिएका जीवित प्राणीहरू करूबहरू थिए र तिनीहरूका चार चारवटा पखेटाहरू थिए। अब अलिकति इजकिएलले देखेको दर्शन र प्रेरित यूहन्नाले देखेको दर्शनमा केही कुरा सिमिल्यारिटी छ, तर केही कुराहरू चाहिँ फरक छ है। फेरि हामीले हेऱ्यौँ भने केही कुरामा चाहिँ हामी समानता देख्छौँ, केही कुरामा फरकपना देख्छौँ। अब त्यहाँ देखिएको दर्शनमा चाहिँ इजकिएलले चारवटा पखेटा भएको देखे भने यता यूहन्नाले चाहिँ छवटा पखेटा भएको देख्दैछन्, छवटा है, जसले निरन्तर परमेश्वरको आराधना गरिरहेको प्राणीको रूपमा देखाउँदछ। अनि यशैयाले पनि छवटा पखेटा भएको है करूबहरू त्यहाँनिर सराफहरू भनेर त्यहाँ चलाइएको छ, त्यो देखेको छ। भनेपछि यशैया, इजकिएल अनि त्यसपछि यूहन्ना, यो तिनैजना व्यक्तिहरूले चाहिँ है उस्तै उस्तै प्रकारको दर्शन स्वर्गमा देखेको छ। अब एउटाले मात्र देखेको भए हामीलाई अलिकति अलि नपत्याउँदो पनि लाग्न सक्थ्यो, तर एउटै कुरा तिनजनाले है, यहाँनिर स्क्रिनमा केयरमेट हुँदैछ, कसले गर्दै हुनुहुन्छ? बच्चाको हातमा मोबाइल नदिनुहोस् है, बच्चाको हातमा मोबाइल भयो भने केयरमेट हुन्छ। ओके, म फेरि स्क्रिन सेयर गर्छु ल। ओके, भयो। त्यस कारणले ओके, म कहाँ थिएँ? हजुर, एउटै कुरा अलग अलग व्यक्तिहरूले देखेकोले गर्दा हामी के बुझ्न सक्छौँ भन्दाखेरि यो सत्य दर्शन हो। किन एउटा व्यक्तिले मात्र देखेको भए अलिकति हामीलाई पत्याउन, अलिकति मान्न होइन कतिचोटि गाह्रो पर्छ, मान्छेहरूले अब्जेक्सन गर्छ। तर एउटै दर्शन, एउटै प्रकारको कुरा तीन अलग अलग अगमवक्ताहरूले होइन र एकजना प्रेरितले त्यो कुरा देखेका छन् है। त्यसकारणले उनीहरू चाहिँ के गर्दैछन् भन्दाखेरि उनीहरू विशेष कामको निम्ति खटाइएका स्वर्गदूतहरू हुन सक्छन्। अब समग्रमा यो जीवित प्राणीहरू जो सिंह जस्तै, गरुड जस्तै, मानिस जस्तै होइन विभिन्न रूपमा देखेका प्राणीहरू को हुन सक्छन् त भन्दाखेरि उनीहरू स्वर्गदूतहरू हुन सक्छन्। किनभने त्यसलाई कुन कुराले व्याख्या गर्छ? यशैयाले व्याख्या गर्छ, सराफहरू थिए। अनि इजकिएलले पनि व्याख्या गर्छ, करूबहरू भन्ने शब्द चलाएको छ। हेर्नुहोस् है, स्वर्गदूतको अलग अलग तहहरू छ। पछि हामी 6 अध्यायमा अलिक पछि उता गएपछि हामी त्यो कुराहरू हेर्छौँ स्वर्गदूतहरूको बारेमा, तर अहिले हामी बासमा यसलाई टच मात्रै गर्दैछु। त्यो मध्ये यो देखिएका यी जीवित प्राणीहरू चाहिँ स्वर्गदूतहरू जो निरन्तर परमेश्वरको आराधनामा लागिरहेका छन् भन्ने कुरा हामी देख्न सक्छौँ। बाइबलमा चार विशेष अवस्थामा यी स्वर्गदूतहरू प्रकट भएका छन् है। एउटा चाहिँ आदम र हव्वा अनाज्ञाकारी भएको बेलामा अदनको बगैँचालाई सुरक्षा दिनको निम्ति परमेश्वरले ती करूबहरूलाई नियुक्त गर्नुभयो, उत्पत्ति 3:24 पदमा। दोस्रो चाहिँ कृपा आसनमाथि जुन मोशाले पवित्र स्थान बनाए त्यो कृपा आसनमाथि चाहिँ करूबहरू कुदेर बनाइयो भनिएको छ है, प्रस्थान 25:18 पद। तेस्रोमा चाहिँ सोलोमनको मन्दिरभित्र पनि सोलोमनले नयाँ मन्दिर बनाएपछि जस्तो यहाँनिर मोशाले गरेको थियो त्यस्तै उनले पनि करूबहरूको आकारमा त्यहाँनिर चाहिँ त्यो सन्दुकमाथि त्यहाँ चाहिँ त्यो करूबहरूलाई राखेको कुराहरू बनाएको कुरा हामी देख्छौँ। पहिलो राजा 6 अध्यायको 23 पदमा त्यो कुरा देख्छौँ। अनि चौथोमा चाहिँ परमेश्वरको नामसँग पनि जोडिएको छ। भजन सङ्ग्रहमा है, यशैयामा हामीले पढ्यो भने यो पदहरू तपाईँ टिपिराख्नुहोला, पछि यसो टाइम मिल्दाखेरि योसँग तुलना गरेर पढ्नुभयो भने असल हुन्छ। त्यहाँनिर चाहिँ यी स्वर्गदूतहरूलाई त्यहाँ विशेष रीतिले त्यहाँ दर्शाइएको, त्यहाँ बताइएको हामी पाउँदछौँ है, पाउँदछौँ। अब वरिपरि आँखै आँखाका साथ ती चार जीवित प्राणी हरेकका छ छवटा पखेटाहरू छन् होइन। त्यहाँनिर प्रेरित यूहन्नाले देखेको दर्शनमा यो पखेटा हल्लाइरहेको कुराले के देखाउँछ भन्दाखेरि एक किसिमले परमेश्वरको योजनाहरू छिटो पुरा हुने कुरालाई, त्यो निश्चयतालाई यहाँ दर्शाउँछ है। परमेश्वरको कुरा चाहिँ त्यत्तिकै टल्दैन, उहाँले जे कुरा गर्नुभएको छ त्यो पुरा हुन्छ है, परमेश्वरले त्यो पुरा गर्नुहुन्छ भन्ने कुरा त्यहाँ दर्शाइएको हो। यशैया 6 अध्यायको 2 पदमा, भजन सङ्ग्रह 18:10 पदमा। एकचोटि भजन सङ्ग्रह 18:10 पढ्न चाहन्छु हामी सबैको लागि। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर सुन्न सक्नुहुन्छ। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। हेर्नुहोस् त, बतासका पखेटामा सवार भई उहाँ उड्नुभयो। करूबहरूमाथि सवार भएर उड्नुभयो, बतासका पखेटामा सवार भई उड्नुभयो। अनि 104:3 पनि त्यही रीतिले त्यहाँ बताइएको छ। दिन रात हर समय तिनीहरू परमेश्वरको प्रशंसा गाउँछन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। है, यहाँनिर यसरी परमेश्वरलाई यसरी पुकारिएको छ। यशैयाले पनि आफ्नो दर्शनमा यही कुरा उनले सुनेको थिए। त्यो दर्शनमा स्वर्गदूतहरूले के भन्छन्? उहाँ पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर भनेर यशैया 6 अध्यायको 3 पदमा त्यो दर्शनमा उनले त्यो आवाजहरू सुनेका छन्, त्यो किसिमको माहौल उनले दर्शनमा देखेका छन्। हेर्नुहोस् त, ठ्याक्कै यशैया र प्रेरित यूहन्नाको दर्शनमा मेल खाएको छ। यी स्वर्गदूतहरूले 24 घण्टा सिंहासनको वरिपरि बसेर सिंहासनमा विराजमान हुनुहुने परमेश्वरलाई पवित्र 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 भन्दै त्यो विशेषतालाई जोड दिँदै उहाँलाई आराधना गरेको हामी चित्र यहाँ देख्दछौँ है। अब कुनै पनि कुरालाई जोड दिन चाहेमा यहुदीहरूले सोही कुरालाई तीनचोटि भन्ने गर्थे। यदि कुनै कुरा एकदम जोड दिनु पर्यो भने तीनचोटि भन्ने गर्थे। दोस्रो सामुएल 18:33 यी पदहरू सबै पढ्यो भने हामी त्यहाँ देख्छौँ कि तीनचोटि एउटै शब्दलाई दोहोऱ्याइएको छ। किन भन्दा त्यसलाई जोड दिनको निम्ति। मानिस कि त एकदम खुसी भएको बेलामा त्यो शब्दलाई पुकार्छन् तीनचोटि, या चाहिँ एकदम दुखित भएको बेलामा, उनीहरूको शोक र वेदनाको बेलामा हाय भनेर त्यो शब्दलाई उनीहरूले है अब एकदमै टुटेको बेलामा त्यो शब्दलाई उनीहरूले तीनचोटि पुकार्छन्। तसर्थ यहाँ तीनचोटि पवित्र भनेर जीवित प्राणीहरूले परमेश्वरलाई महिमा दिएको कुरा, महिमा गाएको कुराहरू हामी यो खण्डमा आज हामीले पढेको खण्डमा देख्छौँ है। परमेश्वर पवित्र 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 हुनुहुन्छ भनेर जोड दिएको छ। अब यहाँनिर हामीले हेर्दा प्रकाशको पुस्तकमा यी स्वर्गदूतहरूको बारेमा 7 पटक बताइएको छ है। यो प्रकाशको पुस्तकभरि यी जुन 6वटा पखेटा भएको, आँखै आँखा भएको, जसले दिनरात नथामिकन उहाँलाई पवित्र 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 भनेर आराधना गर्छन्, 7 पटक उनीहरूको बारेमा बताइएको छ। अब सिंहासनमा बस्नुहुने परमेश्वरलाई यी स्वर्गदूतले महिमा दिएका छन् भने 24 धर्मगुरुहरूले चाहिँ दण्डवत गरी आफ्ना मुकुट खोलेका छन्। अब त्यहाँको घटना अघि हामीले त्यहाँको दृश्य पढिसक्यौँ होइन। यी स्वर्गदूतहरूले चाहिँ कराउँछन्, God is holy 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 भन्छन्। अनि त्यो भन्ने बेलामा यी धर्मगुरुहरू जो 24 जना त्यहाँ वरिपरि छन्, उनीहरूले चाहिँ के गर्छन्, आफ्नो मुकुटलाई खोलेर अगाडि राखेर अनि उनीहरूले परमेश्वरलाई दण्डवत गर्छन्। हेर्नुहोस् त, दण्डवत गर्छन्। कति सुन्दर चित्र छ आराधनाको है। अब किन उनीहरूले आफ्नो मुकुट खोलेको त? मुकुट परमेश्वरले लगाइदिएको हो नि त मुकुट त, यिनीहरू विजयी मानिसहरू हो। विजयी मानिसहरूले किन आफ्नो मुकुट खोल्दैछन् हामीले बुझ्नुपर्छ है। मुकुट चाहिँ पुरानो नियममा खोल्ने कुराले दुईटा अर्थ दिँदो रहेछ। एउटा चाहिँ आफूभन्दा कोही ठुलो मानिस त्यहाँ आएको छ भने उसको अगाडि है मुकुट लगाएर यत्तिकै ठाडो शिर राख्न सुहाउँदैन है। अब हाम्रो हिन्दू भनौँ न, हाम्रो समाजमा हिन्दू परम्परामा पनि आफूभन्दा ठुलोको आशिष थाप्ने बेला मान्छेले के गर्छ, टोपी खोल्छ अनि शिरलाई निहुर्याउँछ होइन, त्यसपछि आशिष थाप्छ नि त। किन भन्दा आदर है, we respect you, हामी आदर गर्छौँ भनेर देखाएको। त्यसकारण स्वर्गदूतहरूले पवित्र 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 भनेर परमेश्वरलाई आराधना गर्दा यी धर्मगुरुहरूले किन मुकुट खोल्दैछन्? किनभने हामी यस्तो परमेश्वरको अगाडि छौँ, कसरी उहाँलाई हामी मुकुट राएरै दण्डवत गर्न सक्छौँ? मुकुट खोलेर उनीहरूले दण्डवत गर्दैछन्। अनि एउटा रियल आराधनाको पिक्चर हामी यो ठाउँमा देख्छौँ। अनि दोस्रो चाहिँ हारको बेलामा समर्पण गर्नको निम्ति मुकुट खोल्ने कुरा है, दण्डवत अनि झुक्ने कुरा हुन्छ।
तर यहाँको कन्टेक्स्टमा हेर्दा चाहिँ हारेको भन्दा पनि उनीहरू जितेका मानिसहरू, त्यही भएर उनीहरूको शिरमा मुकुट छ। तर आफूभन्दा अति आदरणीय, अति रेभरेन्ट है, त्यो आदरको योग्य परमेश्वर त्यहाँ हुनुभएकोले गर्दा उहाँलाई यी मानिसहरूले मुकुट खोलेर के गर्दैछन्? आदर गर्दैछन्। This is true worship है, यो साँचो आराधना हो। आराधना भनेको गाउनु कराउनु मात्र होइन, दण्डवत गर्नु, झुक्नु है, निहुरनु, आफ्नो शिरलाई झुकाउनु हो। त्यही भएर हामी केवल हाम्रो सृष्टिकर्ता परमेश्वरको अगाडि मात्रै झुक्नु पर्दछ। यी विजय भएका 24 धर्मगुरुहरू परमेश्वरको अगाडि झुक्दैछन्, उहाँलाई आराधना दिँदैछन्। के आज हामीमा त्यो नम्रता छ? हाम्रो परमेश्वर जो सिंहासनमा हुनुहुन्छ उहाँको अगाडि जाँदा त्यो आदर हामीमा छ? हाम्रो कस्तो एटिट्युडमा हामी परमेश्वरलाई आराधना गर्छौँ? दुःख लाग्ने कुरा, धेरैचोटि आराधना गर्ने भन्ने कुरालाई हामीले एकदम हल्कामा लिएका हुन्छौँ, एकदम सस्तो बनाएका छौँ है, सस्तो, लापरवाही, केही मतलब छैन, जीवन लथालिङ्ग छ। अनि हामी शनिबार आइतबार चर्चमा उभिएर एकदम स्वर्गदूत बनेर आराधना गर्छौँ, केही फाइदा छैन है, केही फाइदा छैन। त्यो आराधना होइन। आराधनाले जहिले पनि हाम्रो भित्रको है त्यो स्वभावलाई दर्शाउँछ। मेरो स्वभाव कस्तो छ? के म भित्र नम्रता छ? के म साँच्चै परमेश्वरलाई आदर गर्छु? याद गर्नुहोस्, मुकुटले गर्वलाई देखाउँछ, तर यी धर्मगुरुहरूले आफ्नो गर्वको मुकुट खोले, किन उनीहरूलाई थाहा छ we are not worthy to wear this crown है। परमेश्वरको अगाडि यो मुकुट लगाएर हामी बस्ने योग्यका छैनौँ, हामी त्यति डिजर्भ गर्दैनौँ। त्यही भएर हामी खोल्छौँ, परमेश्वरलाई आराधना गर्छौँ, हामी झुक्छौँ। किन मुकुट लगाएको मान्छे झुक्न मिल्दैन नि त। अनि धेरैचोटि हामी चाहिँ यही पृथ्वीमा मुकुट लाएर बसिरहेको छौँ है, दुःख लाग्ने कुरा। मुकुट चाहिँ स्वर्गमा लाउने हो प्रिय, परमेश्वरले लगाइदिने हो। तर हामी चाहिँ आफै मुकुट खोज्दैछौँ हाम्रो लागि, हामी आफै मुकुटको पछि भाग्दैछौँ। जबसम्म हामी मुकुटको पछि भाग्छौँ, हामी we cannot worship our God if we run after the crown है। मुकुटको पछि भाग्छौँ भने हामी परमेश्वरलाई आराधना गर्न सक्दैनौँ। मुकुट फरक कुरा हो, आराधना फरक कुरा हो। किन उनीहरूले खोले? त्यहाँबाट हेर्नुहोस् न, उनीहरूले खोल्नुको कारण के छ? किनभने हामी नम्र छौँ, हामी है सेवकहरू हौँ, हामी उहाँको अगाडि झुक्नुपर्छ। अनि आज मलाई सुन्ने हरेकलाई म यो च्यालेन्ज गर्न चाहन्छु, तपाईँ आज मुकुटको लागि यो पृथ्वीमा भाग्दै हुनुहुन्छ कि आराधनाको लागि तपाईँ जिउँदै हुनुहुन्छ? है, हामी we are called to worship our God. परमेश्वरलाई आराधना गर्नको निम्ति हामी बोलाइएका छौँ, मुकुट लाउनको लागि होइन। पृथ्वीमा मुकुट एक दिन लाउला हामी, तर अहिले चाहिँ हामी आराधना गर्न बोलाइएका छौँ। आमेन। आराधना गर्ने मानिसहरू हामी। चार जीवित प्राणीका स्तुति पवित्र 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 बोलमा सीमित थियो, तर 24 जना धर्मगुरुहरूको आराधनाले भजनको रूप लिएको छ है। अब उनीहरूले त्यहाँनिर भन्छन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। यस, हेर्नुहोस् त, यी धर्मगुरुहरूले किन परमेश्वरलाई आराधना गर्दैछन्? किन परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर भएकोले गर्दा यो सबै कुरा छ है। त्यसकारण उनीहरू सृष्टि हो भने सृष्टिकर्ताप्रति के हुनु पर्यो? जवाफदेही हुनु पर्यो है। चार जीवित प्राणीहरूले चाहिँ पवित्र पवित्र भन्ने बोलमा उनीहरूले परमेश्वरलाई कराए भने धर्मगुरुहरूले चाहिँ यो गान, यो गीत उनीहरूले गाउँदैछन्, हाम्रो परमेश्वर शक्तिशाली, महिमा आदरको योग्य, होइन, सबै कुराको सृष्टिकर्ता भनेर उहाँलाई बढाइ गरेको हामी देख्दछौँ है। उनीहरूले परमेश्वर सृष्टिकर्तालाई महिमा दिएका हामी देख्छौँ।
अनि आजको लागि अन्तिम स्लाइड यो गरौँ, किनभने हाम्रो समय निकै अगाडि बढिसक्यो। परमेश्वरसँगको हाम्रो सम्बन्धमा आराधना र सेवा एकैसाथ जानुपर्छ। मत्ती 4:10 येशूले एउटा गजबको कुरा त्यहाँ भन्नुभएको छ। हेर्नुहोस् है, यो मैले पढ्दै गर्दा पाएको है, यो हप्ताको एउटा ठुलो रेभलेसन, ठुलो इन्साइट हो। म आशा गर्छु तपाईँले यहाँबाट आशिष पाउनुहुनेछ। मत्ती 4:10 येशूले त्यसलाई भन्नुभयो, कसलाई? दियाबलसलाई, परीक्षा गर्न आउने दियाबलसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु, मिन्स वर्सिप है। दण्डवत मिन्स के हो? टु वर्सिप our God, र उहाँको मात्र सेवा गर्नु। हेर्नुहोस् त, दुईटा कुरा सँगसँगै आयो, आराधना सेवा, आराधना सेवा है। अब हामी कतिको जीवनमा सेवा छ, आराधना छैन। कतिको जीवनमा चाहिँ आराधना छ, सेवा छैन। दुइटै अपूर्ण हो है। एउटा खुट्टाले हिँडे जस्तै हो, दुईटा खुट्टाले हिँड्नु पर्यो, आराधना सेवा, आराधना सेवा, आराधना सेवा। सेवा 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 मात्रै भयो भने धेरै लामो हिँड्न सक्दैन। आराधना मात्रै गरेर सेवा छैन भने पनि त्यो पनि पूर्ण होइन, किनभने येशूले त्यही भन्नुभयो, परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु है। अब शैतानको स्वप्रशंसा, अब यशायाह 14 अध्यायमा चाहिँ कसरी शैतान पतन भयो अथवा स्वर्गदूत पतन भयो भन्ने कुरा हामीलाई थाहा छ, आराधनाकै माहौलमा है, आराधनाको माहौलमा। अनि धेरै मान्छे लड्ने पनि यही माहौलमा हो है। चर्चको ठुलो ठुलो वर्सिप लिडरहरू, ठुलो ठुलो प्रिचरहरू, ठुला ठुला म्युजिसियन्सहरू केमा लड्छन्? वर्सिपकै मामलामा लड्ने हो, पतन हुने हो है। परमेश्वरलाई सबैभन्दा मनपर्ने कुरा वर्सिप, शैतानलाई सबैभन्दा मन नपर्ने कुरा वर्सिप। परमेश्वरलाई वर्सिप गरेको शैतानलाई पटक्कै मन पर्दैन, किनभने उसले आफ्नो प्रश्न वर्सिप गराउन खोज्दै थियो नि त, त्यही भएर उसलाई मन पर्दैन। त्यही भएर कसरी हुन्छ, के गरेर हुन्छ, फुट ल्याएर हुन्छ कि मनमुटाउ ल्याएर हुन्छ कि तँभन्दा म गाउने, तँभन्दा म बजाउने, तँभन्दा म भयङ्कर वर्सिप लिडर भन्ने मन हालिदिएर हुन्छ कि कसरी हुन्छ, क्वायर टिममा, वर्सिप टिममा जहिले फुट आइरहेको हुन्छ है। मैले पनि लामो समय, अब म सेवामा आउनुभन्दा पहिला क्वायरमा सेवा गरेँ, धेरैचोटि त्यो स्ट्रगल थियो, हुन्थ्यो, म आफैमा पनि हुन्थ्यो है। पछि बिस्तारै वचन पढ्दै जहाँ गएपछि बुझ्न थालेँ, म्युजिक केही पनि होइन भन्ने। हुन त म्युजिक सबै कुरा हो, धेरै कुरा हो प्रभुको राज्यमा, तर म्युजिकलाई मात्रै फोकस गरेर केही पनि काम छैन। परमेश्वरले यसको खोजी गर्नुभएको छ भन्ने कुरा मैले बुझेँ है। अब हामीलाई थाहा छ शैतानले के गर्यो, आराधनाको माग गर्ने कुइच्छाको कारण त्यसको पतन भयो। तर येशूले सधैँ आफ्ना पिताको इच्छालाई पुरा गर्नुभयो। हेर्नुहोस् त, शैतानले चाहिँ पिताको इच्छा विपरीत काम गरेर ऊ पतन भयो। येशूले हामीलाई उत्तम नमुना दिनुभयो, सधैँ पिताको इच्छा पुरा गर्नुपर्छ भन्ने है, त्यो निर्णयमा उहाँ जिउनुभयो। त्यसै भएर उहाँले के भन्नुहुन्छ, मैले पृथ्वीमा तपाईँको इच्छा पुरा गरे तपाईँलाई महिमित तुल्याएको छु। आमेन है। भनेपछि परमेश्वर कति बेला महिमित हुनुहुँदो रहेछ एउटा व्यक्तिको जीवनबाट? जब एउटा व्यक्तिबाट पिताको इच्छा पुरा हुन्छ। Yes, when we fulfill God's will है, परमेश्वरको इच्छालाई जब हामी पुरा गर्छौँ त्यसपछि मात्रै हाम्रो जीवनबाट परमेश्वर महिमित हुनुहुन्छ है। आजभोलि आजको जेनेरेसनले आराधना भनेको मात्र चर्चको गीतलाई सम्झेको छ, चर्चको त्यो है वर्सिपको एउटा जुन माहौल छ त्यसलाई मात्रै वर्सिप सम्झिएको छ, गाउने बजाउने कराउने मात्रै वर्सिप सम्झेको छ। तर येशूले हामीलाई फरक कुरा सिकाउनु भयो, पिताको इच्छा पुरा गर्नु नै आराधना हो है। हाम्रो प्रार्थना यस्तो भएको होस्, परमेश्वर हाम्रो हृदयको सिंहासनमा हामी आफूलाई नराखी तपाईँलाई राख्नका लागि हामीलाई सहायता गर्नुहोस्। आज बेलुकी हामी यही प्रार्थना गरेर यो क्लासलाई हामी एन्ड गरौँ कि मेरो हृदयको सिंहासनमा है म तपाईँलाई मात्रै राख्छु, तपाईँ बस्नुहोस् र मेरो इच्छा होइन मेरो जीवनमा, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। जसरी येशूले हरेक कदममा पिताको इच्छालाई मात्रै प्राथमिकता दिएर त्यसलाई पुरा गर्नुभयो, तपाईँ र म पनि त्यही येशूको अनुयायीहरू हौँ। येशू हाम्रो जेठो दाई हुनुहुन्छ, हामी साना भाइ बहिनीहरू हौँ। अनि हाम्रो उद्देश्य पनि यही हुनुपर्छ, let your will be done in my life. आउनुहोस्, हामी आजको क्लासको निम्ति प्रार्थना गरेर हामी एन्ड गर्नेछौँ। हामी सबैले एकछिन हाम्रो आँखाहरू बन्द गरौँ। परमेश्वरको वचन हाम्रो बीचमा आएको छ कि साँच्चै नै सिंहासनमा विराजमान हुनुहुने हाम्रो परमेश्वर कति आदरको योग्य हुनुहुन्छ। उहाँ महिमा स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। ती चार जीवित प्राणीहरू जसले आफ्नो छवटा पखेटा हल्लाउँदै they were crying, God is holy, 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 परमेश्वर पवित्र हुनुहुन्छ भन्दै उनीहरू कराइरहेका थिए, नारा लगाइरहेका थिए परमेश्वरको पवित्रताको। अनि ती 24 धर्मगुरुहरूले आफ्नो मुकुटलाई एकातिर खोल्दै सिंहासनको परमेश्वरको अगाडि दण्डवत गर्दै उहाँलाई महिमा दिइरहेका थिए, आराधनाको गीत गाइरहेका थिए। अनि आज तपाईँ र म पनि त्यही आराधनामा, त्यही आत्मिकी आराधनामा हामी पनि जुडेका छौँ। आराधना तपाईँले र मैले सुरु गर्ने पनि होइन, तपाईँले र मैले अन्त गर्ने पनि होइन। यो सुरु भइसकेको छ, बस हामी जुडिँदै जाने हो। हामी यो आराधनामा सहभागी भाग लिने हो। अनि आज हामी बेलुकीको समयमा आफैलाई निहालौँ, येशूले भन्नुभयो जस्तै के मेरो जीवनबाट प्रभु पिताको आराधना भइरहेको छ र उहाँको सेवा म गर्दैछु? यो दुइटै कुरा सँगसँगै जानुपर्छ प्रिय। आराधना सेवा, आराधना सेवा। हाम्रो सेवाबाट पनि पितालाई महिमा हुनुपर्छ, हाम्रो भक्ति र आराधनाबाट पनि उहाँ उचालिनुपर्छ। प्रभु, हामी धेरै धन्यवाद।